सिन्धुपाल्चोक जिल्लाको इन्द्रावती गाउँपालिका वडा नम्बर 4 नवलपुर प्राकृतिक सुन्दरताले भरिपूर्ण छ। स्वच्छ हावापानी, मिलेको भूबनोट र पर्यटकीय दृष्टिकोणले मनमोहक छ। अझ यहाँको सांस्कृतिक सम्पदाले मनै लोभ्याउँछ। भौगोलिक रूपमा लेको खर्कदेखि बेसीको फाँटसम्म रहेको यो वडा जनस्रोत र पर्यटकीय क्षेत्रमा उत्कृष्ट रहेको छ। पूर्वाधार विकासको जग राख्दै समृद्धिको यात्रामा लम्किएको यो वडा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी तथा सिँचाइ, कृषि र व्यवसायमा फड्को मार्न थालेको छ। विकास प्रेमी विचार बोकेर नागरिकका भावनालाई शिरमा राखेर आवश्यकताको जगमा टेकेर परिवर्तनको आधार तय गरेको छ यो वडाले। वडाका जनप्रतिनिधिहरू मात्रै होइन, नागरिकहरूसँगको पनि छलफलबाटै विकासको योजना बनाइने गरेको छ। मागहरूमा घनीभूत छलफल हुन्छ र योजना छनौट गर्ने गरिएको छ। पहुँचका घुस्साहरू रोक्दै आवश्यकताको आधारमा वडाको समग्र विकास निर्माणका खातिर वडा अध्यक्ष सहित जनप्रतिनिधि र आम नागरिक लागि परेका छन्।
हामी यो तपाईँको दुःखद घटना हामी आएको छौँ। इन्द्रावती गाउँपालिकाले आर्थिक वर्ष 80-81मा तपाईँको त्यो आर्थिक वर्षभरि तपाईँको बितेका मान्छेहरूको लागि चाहिँ काज क्रिया खर्च भनेर हामीले सभाबाटै पास गरेर तपाईँको हामीले 5000 रुपियाँ चाहिँ त्यो मृतकको परिवारलाई राहत होस् भन्ने हिसाबले काज क्रियाको लागि चाहिँ हामीले बजेट व्यवस्थापन गरेर अहिले इन्द्रावती गाउँपालिकाले चाहिँ तपाईँको त्यसको कार्यान्वयनमा गएको छ।
यहाँ आएर तपाईँहरूलाई यति जिम्मा आएको छ।
तपाईँहरूलाई धेरै धेरै धन्यवाद, सबैजनालाई धेरै धेरै धन्यवाद। मलाई यति भए पनि सहयोग गर्नुभयो, मलाई पनि।
म इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 को वडा अध्यक्ष, मेरो नाम क्षेत्रबहादुर तामाङ। इन्द्रावती गाउँपालिकाको यो इन्द्रावती गाउँपालिकाको वार्ड नम्बर 4 चाहिँ इन्द्रावती गाउँपालिकाको केन्द्रको रूपमा पनि रहेको छ। इन्द्रावती गाउँपालिका यही वडा अन्तर्गत रहन्छ छ र यसको संरचना इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4मा छ। यहाँको भौगोलिक अवस्थालाई हेर्ने हो भने यो हाम्रो विशेष गरी यो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4मा चाहिँ हाम्रो माटो चाहिँ अलिकति तपाईँको यो भू बनावट भएको, अलिकति बालुवा अलि धेरै भएको जग्गा छ। यहाँको तपाईँको उसलाई हेर्ने हो भने यहाँ चाहिँ अलिकति पहाडी क्षेत्र जस्तो तपाईँको अलिकति डाँडा काँडा भएको क्षेत्रको रूपमा परिचित छ। यहाँ चाहिँ विशेष गरी जनजातिहरूको बहुल्यता छ, त्यो सँगसँगै क्षेत्रीय बाहुनहरू यहाँ यो क्षेत्रमा चाहिँ विशेष गरी बहुल्यताको हिसाबमा र धार्मिक हिसाबमा यहाँ हिन्दू धर्म र बुद्धिस्ट धर्म र त्यो सँगसँगै तपाईँको अहिले क्रिस्चियन धर्मावलम्बीहरू पनि बसोबास गर्ने गर्दछन् यो क्षेत्रमा। यहाँ चाहिँ तपाईँको यहाँको पेसाको रूपमा, मुख्य पेसाको रूपमा चाहिँ यहाँ कृषि क्षेत्रलाई प्राथमिकताको क्रममा छ र कृषि क्षेत्र अवलम्बन गर्ने चाहिँ विशेष गरी अहिले धेरै छन्। त्यो सँगसँगै अहिले पछिल्लो अवस्थामा चाहिँ तपाईँको जागिर, अब पुलिस, आर्मी, त्यो सँगसँगै कर्मचारी जुन सरकारी निकायहरूमा पनि केही पर्सेन्ट चाहिँ तपाईँको इन्भल्भ भएको पाइन्छ। र इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4मा यहाँको जनसङ्ख्यालाई हेर्ने हो भने 3200को हाराहारीमा छ।
शिक्षाको विकास बिना अरू विकासको कल्पनासम्म गर्न सकिन्न। त्यसै अनुरूप वडाले दीर्घकालीन योजना तयार गरेको छ। शिक्षण सिकाइ विधिलाई प्रभावकारी बनाउने, बालबालिकाको अधिकारलाई स्थापित गर्ने, भौतिक पूर्वाधारको क्षेत्रलाई फराकिलो बनाउन वडाले आर्थिक व्यवस्थापन गरिरहेको छ।
हाम्रो वार्ड नम्बर 4मा चाहिँ नवलपुर माध्यमिक विद्यालय, त्यसै गरी तपाईँको जुगे पञ्चकन्या आधारभूत विद्यालय र भीमसेन आधारभूत विद्यालय, जलेश्वर आधारभूत विद्यालय, टाकुरे आधारभूत विद्यालय, हामीसँग 5वटा विद्यालयहरू छन्। र यसमा शिक्षाको क्षेत्रमा चाहिँ हामीले के गरिराखेको छौँ भने विशेष गरी हामी आर्थिक वर्षको सुरुवातमै हामीले बजेट विनियोजन गर्नुभन्दा अगाडि नै हामीले चाहिँ विशेष गरी तपाईँको प्रहरसँग पनि छलफल गर्दै, व्यवस्थापक समितिहरूसँग पनि छलफल गर्दै हाम्रो सीमित स्रोत र साधन हुँदै गर्दाखेरि पनि तपाईँको शिक्षालाई चाहिँ गुणस्तर बनाउनुपर्छ भन्ने हिसाबले इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4ले चाहिँ त्यहाँ उहाँहरूकै सरसल्लाहमा हामीले तपाईँको यो आउने वर्षमा पनि अब स्टेसनरीको तपाईँको आर्थिक विपन्नता भएका जुन विद्यार्थी भाइ बहिनीहरूले चाहिँ स्टेसनरीको व्यवस्थापन गर्नेदेखि लिएर तपाईँको भौतिक संरचनाहरू, तपाईँको आइसिडी क्लासहरू चाहिँ हामीले व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ हामी अगाडि बढिराखेको छौँ। र हिजो मात्रै पनि हामीले तपाईँको यो विकासको लागि साझेदारी हाम्रो एमजिएमएल मार्फत चाहिँ हाम्रो इन्द्रवती गाउँपालिका वार्ड नम्बर 4 मा 3वटा विद्यालयमा चाहिँ यो कार्यक्रम सञ्चालनमा रहेको छ र थप 2वटा विद्यालयमा पनि गर्नुपर्छ भन्ने हिसाबले हिजो साझेदारी संस्था, त्यो सँगसँगै व्यवस्थापक समिति, त्यो सँगसँगै तपाईँको त्यो विद्यालयको र त्यहाँ तपाईँको आमा समूहका हाम्रो अध्यक्षज्यूहरू पनि आउनुभएको थियो। हामीले छलफल गरेको छौँ। त्यसलाई चाहिँ फेरि हामीले अझ व्यवस्थित बनाउन लागि हामी 5वटा विद्यालयमा चाहिँ एमजिएमएल जुन सिकाइ विधि छ त्यसलाई चाहिँ 5वटा विद्यालयमा चाहिँ हामीले पुर्याउनुपर्छ भन्ने हिसाबले हाम्रो छलफल भएको छ। र हामी यो आर्थिक वर्षको सुरुवाती चरणमा पनि छौँ। उहाँहरूसँग बसेर हामीले तपाईँको यो जबसम्म शिक्षाको विकास र वृद्धि हुँदैन तबसम्म कुनै पनि विकासले दिगो पनि लिन सक्दैन र कुनै पनि कुरामा तपाईँको समुदायमा सचेतनाको कुराहरूदेखि लिएर समुदायमा तपाईँको हामीले गरेको सेवा प्रवाहको कुराहरू, विकास निर्माणको कुराहरूलाई फ्लो गर्ने कुरामा पनि शिक्षालाई चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ र शिक्षाले नै तपाईँको मान्छेलाई अनुशासित बनाउँछ। जबसम्म अनुशासित समाज बनाउन सक्दैन तबसम्म तपाईँको कुनै पनि विकास निर्माणले गति लिँदैन भन्ने हाम्रो स्पष्ट दृष्टिकोण छ। र यो सँगसँगै हामीले भौतिक संरचनाको कुराहरू तपाईँको लगभग इन्द्रवती गाउँपालिका हाम्रो 4 नम्बर वार्डमा चाहिँ विद्यालयहरूको लगभग सम्भव भइसकेको छ र त्यसमा तपाईँको फर्निचरको कुराहरू र त्यसमा खानेपानीको कुराहरू, सरसफाइको कुराहरू र दिगो शिक्षा उस गर्नको लागि चाहिँ हामीले इन्द्रवती गाउँपालिका 4ले चाहिँ हामीले शिक्षकहरू व्यवस्थापन गर्दै गर्दाखेरि पनि अन the spot हाम्रो तपाईँको जनप्रतिनिधिसँगै बसेर चाहिँ तपाईँको त्यो प्रश्नपत्र तयार गर्ने, जनप्रतिनिधिसँगै बसेर चाहिँ तपाईँको त्यो योग्य शिक्षक छनौट गर्नको लागि चाहिँ सँगै बसेर चाहिँ हामीले एकदम त्यसको चाहिँ हामीले नजिर स्थापना गरेको छ। हामीले चाहिँ शिक्षक जुन छनौट प्रक्रियामा पनि पारदर्शिताको हिसाबले र क्षमताको हिसाबले हामीले चाहिँ त्यसरी गर्नुपर्छ भनेर हामीले चाहिँ त्यो नजिर स्थापना गरेर हामीले त्यसरी व्यवस्थापन गरिराखेको परिस्थिति छ।
नमस्कार, म सावित्री सापकोटा गजुरेल र यस विद्यालयको नाम श्री टाकुरी आधारभूत विद्यालय हो। म यहाँको प्र। हामीले चाहिँ यो विद्यालयमा चाहिँ विगत 4 वर्षदेखि चाहिँ एमजिएमएल बहुकक्षा बहुशिक्षण सिकाइ अन्तर्गतका क्रियाकलापमा रहेर चाहिँ विद्यालयको पठन पाठन हामीले सञ्चालन गरिरहेका छौँ। यो कार्यक्रमको प्रभाव एकदमै राम्रो छ। किन राम्रो छ भने यसको चाहिँ कार्यक्रमको प्रभावकारी किन छ भने यहाँ चाहिँ विद्यार्थी एक्टिभिटिज बढी हुन्छ, स्वयं सिकाइ हुन्छ, ताकि उसले त्यो युनिटमा पढेका कुराहरू चाहिँ उसले आफै त्यो अभ्यास गर्न सक्ने गरी पठन पाठन भएको हुन्छ। एकदमै प्रभावकारी छ, किनभने शिक्षकले हरेक बच्चाहरूको चाहिँ साथ साथमा गएर भन्दा पनि पूर्ण शिक्षक सहयोग भनेर हाम्रो त्यो ग्रुपमा रहेको बच्चालाई हामीले कन्भिन्स गराएर सुरुको उसको सिकाइ अवस्थालाई चाहिँ हामीले अलिकति ध्यान दिएर गऱ्यौँ भने अरूको उसमा चाहिँ हामीले अलिकति सहजीकरण गरे मात्रै पुग्ने खालको एकदम क्रियाशील कार्यक्रम छ यो।
म चाहिँ गीता भट्टराई, यस श्री जुके पञ्चकन्या आधारभूत विद्यालयको प्र हो। हाल अहिले यस विद्यालयमा कक्षा 1-3 मा एमजिएमएल विधि लागू भएको छ। कक्षा 4-5 मा पनि लागू भइरहेको छ। हाल हामीलाई चाहिँ वडा कार्यालयबाट सहयोग भएको खण्डमा गत वर्ष पनि हामीलाई नगद 50,000 रकम आर्थिक सहयोग गर्नुभएको थियो वडा कार्यालयबाट। सो रकमले हामीले यस विद्यालयमा खानेपानीको व्यवस्था गऱ्यौँ, ट्याङ्की नि खरिद गऱ्यौँ, मेसिन खरिद गरेर हामीले खानेपानी व्यवस्थापन गऱ्यौँ। त्यसपछि यो वर्ष पनि हामीलाई वडा कार्यालयबाट 50,000 नगद आर्थिक सहयोग गर्नुभएको थियो। त्यस बजेटबाट चाहिँ हामीले प्रशासनिक व्यवस्थापन मेच टेबल दराज खरिद गरी ल्यायौँ।
नमस्कार, म रामबहादुर अधिकारी, यस विद्यालयको प्रभारी हो। यस विद्यालय चाहिँ विक्रम सम्वत 2045 सालमा स्थापना भएर अहिलेसम्म कक्षा 4-5 सम्म कक्षा सञ्चालन भइरहेको छ। यो विद्यालयमा नयाँ 2076 सालबाट एमजिएमएल प्रणालीबाट बहुकक्षा बहुस्तर प्रणालीबाट कक्षामा पठन पाठन भइरहेको छ।
स्वास्थ्य नै जीवनको धन हो भन्ने मानकलाई स्थापित गर्न यो वडाले विभिन्न कार्यक्रमहरू सञ्चालन गरेको छ।
आम नागरिकको स्वास्थ्यमा पहुँच होस् भनेर वडाले यस क्षेत्रमा लगानी गरेको छ।
हाम्रो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले केही कुराहरू गर्दै गर्दाखेरि हाम्रो इन्द्रावती गाउँपालिकाको नवलपुर प्राथमिक हस्पिटल पनि यहीँ पर्छ, अस्पताल यहीँ पर्छ, यही वडा अन्तर्गत पर्छ र यस नजिकै छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। हामीले विशेष गरी तपाईँको वडाले चाहिँ यो हामीले ज्येष्ठ नागरिकहरू, अपाङ्गता भएका व्यक्ति व्यक्तित्वहरू, जुन फरक क्षमता भएका व्यक्ति व्यक्तित्वहरू, त्यहाँ जुन हस्पिटलसम्म आउन नसक्ने व्यक्ति व्यक्तित्वहरूलाई चाहिँ हामीले ज्येष्ठ नागरिक स्वास्थ्य कार्यक्रम भनेर पालिकाबाटै सञ्चालन गरेको छ। त्यसलाई चाहिँ हामीले व्यवस्थित ढङ्गले हाम्रो प्रत्येक महिनाको 21 गतेदेखि 25 गतेसम्म चाहिँ यो कार्यक्रम सञ्चालन हुन्छ। प्रत्येक महिना त्यो घर घरमै गएर त्यसको तपाईँको स्वास्थ्य स्थिति, त्यसले खाइराखेको औषधिको मात्रा सबै चेक गर्ने गरिराखेको छ। त्यो सँगसँगै हामीले नवलपुर प्राथमिक अस्पतालसँग चाहिँ समन्वय गरेर जस्तै पूर्ण खोप सुनिश्चित कार्यक्रमहरू, त्यो सँगसँगै तपाईँको यो बालबालिकाहरूको स्वास्थ्यको क्षेत्रमा चाहिँ हामीले काम गरिराखेको छ। त्यो सँगसँगै हामीले प्रत्येक वार्डमा चाहिँ स्वयंसेविकाहरू, हाम्रो स्वयंसेविकाहरूको परिचालन गरेर हाम्रो स्वयंसेविकाहरू 9 जना स्वयंसेविकाहरू हुनुहुन्छ। उहाँहरूको माध्यमबाट तपाईँको गर्भवती महिलाको स्वास्थ्य जाँचका कुराहरू, त्यो सँगसँगै बच्चा को स्वास्थ्य स्थितिका कुराहरू उहाँ मार्फत नै प्रत्येक महिना आमा समूहसँगै बसेर छलफल गर्ने कामहरू पनि हामीले गरिराखेको छौँ। त्यो सँगसँगै हामी स्वास्थ्यको क्षेत्रमा अझ तपाईँको त्यसलाई चाहिँ अलिक व्यवस्थित बनाउनुपर्छ भनेर हामीले यो भेडीचौरमा चाहिँ खोप केन्द्र पनि सञ्चालन गरेको छ। त्यहाँको प्राय सबैजना बालबालिकाहरू र त्यहाँका जुन गर्भवती आमा दिदीबहिनीहरू चाहिँ त्यहाँसम्म आएर स्वास्थ्य परीक्षण गर्ने र त्यहाँबाट चाहिँ तपाईँको हामीले भेगी हिसाबले पनि अलिक टाढा भएको हिसाबले त्यसलाई पनि अलिक व्यवस्थित गर्ने तर्फ हामी उन्मुख छौँ।
नमस्कार, मेरो नाम चाहिँ चिन्मय लामा, म महिला स्वास्थ्य स्वयंसेविका। वडाले हामीलाई पोहोर जम्मा हामी स्वयंसेविकालाई 60,000 छुट्याउनु भएकोमा साडी, एउटा साडी अनि छाता, टर्च अनि सल एउटा एउटा हामीलाई निःशुल्क काम गर्ने स्वयंसेविका भनेर चाहिँ हामीलाई वडाले दिनुभएको। हाम्रो वडा अध्यक्षज्यू, हाम्रो क्षेत्रबहादुर वडा अध्यक्षज्यू आउनु भएर चाहिँ दिनुभएको। काम चाहिँ गर्नुपर्छ निःशुल्क काम भनेर हामीलाई अलिकति हौसला बढाओस् भनेर चाहिँ हामीलाई वडा अध्यक्षज्यूले चाहिँ त्यति सहयोग गर्नुभयो।
वडाले भौतिक पूर्वाधारको विकासलाई तीव्रता दिइरहेको छ। विकास निर्माणका कामलाई हेर्दा सडक बाटोहरूको निर्माण र मर्मतको काम हुँदै गएको छ। अप्ठ्यारा बाटोहरूमा सिँढी निर्माण भएको छ। सामुदायिक भवनहरू निर्माण भएको छ।
भौतिक पूर्वाधारका सवालमा हामीले विशेष गरी तपाईँको यो बस्ती स्तरसम्म आउने हाम्रो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 मा मोटर बाटो सञ्चालन हुने बाटोहरू हामीसँग 6-7 वटा बाटोहरू छन्। त्यसलाई चाहिँ हामीले 12 वटा महिना चल्ने हिसाबले हामीले हाम्रो स्रोत अनुसार व्यवस्थापन गरेका छौँ। त्यो सँगसँगै तपाईँको इन्द्रावती गाउँपालिका र प्रदेश सरकारको पनि केही तपाईँको हाम्रो मोटर बाटोहरूमा चाहिँ भौतिक पूर्वाधार सम्बन्धी जुन कार्यक्रमहरू सञ्चालन भइराखेको छ। विशेष गरी नवलपुर बजारबाट टाकुरी बिमिरी हुने जुन मोटर बाटो छ त्यो हाम्रो बागमती प्रदेश पूर्वाधार विकास मन्त्रालयबाट बजेट व्यवस्थापन भएर अहिले त्यसलाई पनि हामीले दिगो रूपमा चाहिँ तपाईँको व्यवस्थापन हुने गरी हामीले जुन कार्यक्रमहरू सञ्चालन गरेको छ। त्यसै गरी भेडीचौर तपाईँको कलङ्स हुँदै तपाईँको सिंहपाल काभ्रे जोड्ने मोटर बाटो पनि हाम्रो भौतिक पूर्वाधार विकास मन्त्रालयबाट नै तपाईँको बजेट व्यवस्थापन भएर त्यसको पनि काम सम्पन्न भइसकेको परिस्थिति छ। त्यो सँगसँगै हामीले नवलपुरबाट तपाईँको शिवखोला जाने जुन मोटर बाटो गत वर्ष हामीले वडाबाट र पालिकाबाट बजेट विनियोजन गरेर त्यहाँ पनि हामीले जुन बाटोलाई चाहिँ अहिले अलि व्यवस्थित ढङ्गले चलाउनुपर्छ भन्ने हिसाबले हामीले त्यसलाई चाहिँ जति बजेट छ त्यसको पनि दिगो विकास हुने गरी हामीले तपाईँको त्यहाँ चाहिँ हामीले कार्यक्रमहरू गरियो। त्यो सँगसँगै हामीसँग तपाईँको इन्द्रावती गाउँपालिका हाम्रो 4 नम्बर वार्डमा चाहिँ विशेष गरी 6-7 वटा बाटोहरूले चाहिँ सबै वडाको समुदायसँग पुग्ने, टोल बस्तीसम्म पुग्ने गरी चाहिँ तपाईँको त्यसलाई पुग्ने बाटोहरू छन् र त्यो बाटोहरूलाई चाहिँ व्यवस्थित गर्नको लागि स्थानीय सरकार वडा, तपाईँको पालिका, त्यो सँगसँगै जुन बागमती प्रदेश सरकारले चाहिँ व्यवस्थापन गर्दै आएको छ। र त्यो सँगसँगै तपाईँको नवलपुर लाहारीमाने जुन मोटर बाटो जुन सडक खण्ड छ त्यसको पनि हामीले नवलपुर बजारबाटै त्यसको चाहिँ व्यवस्थापन, दिगो व्यवस्थापन गर्दै त्यहाँ चाहिँ तपाईँको हामीले ढलानको कामहरू सुरु गरिराखेको छ। त्यो चाहिँ अहिले लगभग हामी यो वर्ष हाम्रो नवलपुर बजारबाट ढलान क्रमागत रूपमा ढलान गर्दै हामी चाहिँ तपाईँको नवलपुरको जुन इलाका प्रहरी कार्यालय छ त्यहाँसम्म पुग्छ होला योपालि। र त्यो सँगसँगै तपाईँको गत वर्ष इन्द्रावती गाउँपालिका र सङ्घीय सरकारको समपूरक बजेटबाट त्यो बाटोलाई पनि हामीले निरन्तरता दिइराखेको परिस्थिति छ। त्यो सँगसँगै हाम्रो इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 मा चाहिँ वडाले चाहिँ विशेष गरी कस्तो कुराहरूलाई चाहिँ फोकस गरिराखेको छ भनेदेखि जस्तै यस्तो सिँढी निर्माणहरू, यो जुन जुन सिँढी छ यो बस्तीमा तपाईँको जति नै व्यक्ति व्यक्तित्वहरू बस्नुहुन्छ, यो समाजमा बस्ने जनताहरूको सेवा सुविधाको लागि यो बाटो अत्यन्तै कठिन थियो, अत्यन्तै तपाईँको खल्सा खोल्सी हिँड्ने नसक्ने र यहाँको तपाईँको च्यान पनि अलिकति माथि यहाँको दाह संस्कार गर्ने ठाउँ पनि यहाँ तपाईँको च्यान व्यवस्थापनको कुराहरूदेखि लिएर त्यहाँसम्म जानलाई चाहिँ लास लिएर जानुपर्ने परिस्थिति एकदम कठिन परिस्थिति थियो। यो चाहिँ हाम्रो आर्थिक वर्ष 80-81 को आर्थिक वर्षमा चाहिँ हामीले यस्तो सिँढीहरू चाहिँ प्रत्येक तपाईँको बस्ती स्तरमा हामीले निर्माण गरेको छौँ। यो चाहिँ साबिकको नवलपुर गाविस वार्ड नम्बर 9 हो र अहिलेको इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 यो मूले स्थित यो चाहिँ हाम्रो 5 लाख बजेटमा विनियोजन गरेर तपाईँको यहाँ माथिसम्म जाने बाटो र यो बाटो चाहिँ माथि लहरेमाने त्यो सँगसँगै तपाईँको नवलपुर बजारसम्म जानको लागि पनि यो सिँढी निर्माण भएको छ। यसै गरी यस्ता सिँढी निर्माणहरू हामीले टाकुरेमा पनि गरेको छौँ। त्यो सँगसँगै तपाईँको यो तल अहिले हामी त्यहाँ पनि पुग्छौँ, भेडी चौरमा पुगेका छौँ। त्यसै गरी गैरी गाउँ यस्तो सिँढी निर्माणहरू चाहिँ हामीले पथमार्गलाई चाहिँ हामीले विशेष भौतिक पूर्वाधार अन्तर्गत विशेष गरी ओडाले चाहिँ यस्ता कामहरू गर्ने गरेको छौँ र एउटा बस्तीबाट अर्को बस्ती जोड्ने, एउटा गाउँबाट अर्को गाउँमा जोड्ने, त्यो सँगसँगै तपाईँको यो दाह संस्कार गर्ने बेलातिर पनि तपाईँको अति नै कठिन भएको हिसाबले हामीले त्यस्तो बाटोहरूलाई चाहिँ प्राथमिकतामा राखेर भौतिक पूर्वाधारको बाटोको सवालमा चाहिँ हामीले यस्ता कामहरू गरिराखेको परिस्थिति छ।
यो हाम्रो सामुदायिक भवन हो। हाम्रो चाहिँ यो खास तामाङ सामुदायिक भवन हो हैन। अनि यो चाहिँ खास हाम्रो विवाह व्रतबन्धहरू गर्नको लागि चाहिँ त्यो उद्देश्यको लागि बनाएको भवन हो यो हाम्रो। यो चाहिँ 79-80मा चाहिँ हाम्रो 9 लाख बजेट छुट्याएको थियो। अनि पहिला पिलर मात्रै छुट्यायो हाम्रो यो हैन। अहिले चाहिँ 80-81ले चाहिँ 81मा चाहिँ हाम्रो 9 लाखै छुट्याएर फेरि माथि ढलान गरेको।
म चाहिँ समीर तामाङ, हाम्रो इन्द्रावती गाउँपालिका वडा नम्बर 4 पाडामारुवामा बस्छु। वडाले गरेको, हाम्रो 4 नम्बर वडाले गरेको विभिन्न गतिविधिहरूको अध्ययन अवलोकन गर्दाखेरि सन्तोषजनक मान्न सकिन्छ। अहिलेसम्म राम्रै काम गरिरहेको छ। जुन जहाँसम्म भवनको कुरा छ, सामुदायिक भवन हाम्रो साबिक 2 नम्बर वडाको नवलपुर साबिक 2, यो चाहिँ हाम्रो विशेष गरी सामाजिक कार्यको लागि चाहिँ यो हाम्रो निर्माण हुँदैछ। बिहे व्रतमान विभिन्न सामाजिक कार्यहरू यहीँ गर्ने, भोजपत्रहरू पनि यहीँ गर्ने भन्ने हिसाबले हाम्रो यो निर्माण भएको छ।
यस ओडाले खानेपानी तथा सिँचाइको क्षेत्रमा विकास गरेको छ। एक घर एक धारा भन्ने नारा अब व्यवहारमा परिणत भएको छ।
विशेष गरी हामी निर्वाचित भएपछि यो वार्डमा खानेपानीको सन्दर्भमा के छ भनेदेखि खानेपानी चाहिँ हाम्रो लगभग एक घर एक धारा हामीले निर्माण गरिसकेको परिस्थिति छ र सबै वार्डमा अहिले एक घर एक धारा बन्दै गर्दाखेरि र त्यसको दिगो परिचालनको लागि चाहिँ अलिकति कठिनाइ भइराखेको परिस्थिति छ। हाम्रो साबिकको वार्ड नम्बर 8मा अलि माथिल्लो बेल्टमा चाहिँ तपाईँको अलिकति स्रोतको व्यवस्थापन नभएको कारणले हामीले त्यहाँ पनि खानेपानीको कार्यक्रमहरू चलाइराखेको परिस्थिति छ। त्यहाँ पनि हामीले स्रोत व्यवस्थापनको लागि हामीले स्ट्रगल गरिराखेको परिस्थिति छ र समग्र वार्डमा चाहिँ हाम्रो एक घर एक धारा बनिसकेको परिस्थिति छ र त्यसलाई व्यवस्थापन, दिगो व्यवस्थापन गर्नको लागि हामीले उपभोक्ता समिति मार्फत उपभोक्तालाई हामीले परिचालन गर्ने, त्यो सँगसँगै तपाईँको मिटर जडान गर्ने र हामीले यो तपाईँको खानेपानीलाई चाहिँ सुव्यवस्थित गर्नको निमित्त हामीले वडा कार्यालयमै चाहिँ तपाईँको धाराहरू दर्ता गराउने र सँगसँगै खानेपानीको शुल्क, न्यूनतम खानेपानीको शुल्क हामीले तोकेको छ, त्यसलाई पनि व्यवस्थित ढङ्गले यही वडाबाट चाहिँ हामीले सङ्कलन गर्दै तपाईँको समितिसँग समन्वय गरेर हामीले त्यसरी चलाइराखेको परिस्थिति छ। यो वार्डमा चाहिँ विशेष गरी सिँचाइको सन्दर्भमा कुरा गर्दै गर्दाखेरि सिँचाइमा चाहिँ हाम्रो विशेष गरी तपाईँको त्यस्तो धेरै ठुलो खोलाहरू, त्यस्तो पानी आउने ठाउँहरू त्यस्तो छैन, अलि सुक्खा नै छ यो वडा। त्यसो हुँदै गर्दाखेरि अलि तल्लो बेडतिर हाम्रो तपाईँको जुन सिँचाइको कामहरू गर्ने क्रममा चाहिँ हामीले साना सिँचाइ कार्यक्रमहरू चाहिँ सञ्चालन गरिराखेको छ। गत वर्ष पनि हामी निर्वाचित भइसकेपछि हामीले साना सिँचाइ कार्यक्रम अन्तर्गत पाइप खरिद गरेर तपाईँको उहाँहरूको निवेदन हामी सङ्कलन गर्छौँ। आर्थिक वर्षको सुरुवातमै हामीले त्यसै सङ्कलन गरिसकेपछि हामीले त्यहाँ लागत एस्टिमेट गरिसकेपछि प्राविधिक एस्टिमेट अनुसार हामीले पाइपहरू चाहिँ खरिद गरेर दिइराखेको परिस्थिति छ। र त्यो सँगसँगै हाम्रो प्रदेश सरकारबाट चाहिँ तपाईँको सिँचाइको कार्यक्रमहरू यसपालि तल हाम्रो एउटा पहाडमा बेल्टमा चाहिँ एउटा सिँचाइको कार्यक्रम भयो। र त्यसै गरी योभन्दा अगाडि हाम्रो पालिका स्थानीय सरकारको तर्फबाट पनि केही सिँचाइका कार्यक्रमहरू भएको छ। यो पानी भएको ठाउँमा चाहिँ अलि यो माथिल्लो बेल्ट चाहिँ अलि सुक्खा भएको कारणले साना सिँचाइ कार्यक्रमहरू चाहिँ हामीले सञ्चालन गरिराखेको परिस्थिति छ।
कृषि तथा पशुपालनको क्षेत्रमा पनि वडाले सहयोग गर्दै आएको छ। साथै विभिन्न रोजगारमूलक कार्य सञ्चालन गर्दै आएको छ।
त्यसै गरी समग्र तपाईँको हाम्रो 4 नम्बर वार्डमा यो कृषि तथा यो व्यवसाय सम्बन्धी चाहिँ तपाईँको हामीले के गरेको छौँ भनेदेखि यो हामी निर्वाचित भए पश्चात हामीले लक्षित वर्ग कार्यक्रम अन्तर्गत हामीले बेसार खेती कार्यक्रमहरू पनि गरेको छौँ। त्यसमा हाम्रो आमा समूहहरू, कृषि समूहहरू चाहिँ इन्भल्भ छ र हामीले त्यो सँगसँगै हामीले के गरेको छौँ भने उहाँहरूलाई चाहिँ हामीले उन्नत बिउहरू वितरण गरेको छौँ वडाको तर्फबाट र त्यसलाई चाहिँ व्यापक रूपमा हामीले यो वार्डमा चाहिँ लगाएको परिस्थिति छ। त्यो सँगसँगै हामीले के पनि गरेको छौँ भने गत वर्ष हामीले अमृतसर खेती प्रवर्धन वर्षको रूपमा नै हामीले यो वार्डले मनायौँ र त्यस अन्तर्गत पनि हामीले 8000 जति अमृतसर खेती प्रवर्धन वर्षको रूपमा मनाउँदै गर्दाखेरि 8000 जति बिरुवा चाहिँ हामीले समुदायमा दिएर तपाईँको उहाँहरूले चाहिँ रोपेको परिस्थिति छ र त्यसलाई पनि हामीले अनुगमन गर्दै त्यसलाई पनि सुव्यवस्थित गर्नुपर्छ र त्यसलाई अझ उ गर्नुपर्छ भन्ने हिसाबले हामीले अनुगमन पनि गरिराखेका छौँ। र अमृतसर खेती चाहिँ तपाईँको उहाँहरूले उत्पादन गरिसकेपछि वडाले नै तपाईँको त्यसको बजार व्यवस्थापन गर्ने गरी हामीले कार्यक्रमहरू गरिराखेको छौँ। त्यसै गरी यहाँ विभिन्न सङ्घ संस्थाहरूसँग साझेदारी गर्दै हाम्रो चाहिँ तपाईँको यो तरकारी खेती उत्पादनको कुराहरू, त्यो सँगसँगै तपाईँको यो कृषि क्षेत्रमा चाहिँ हामीले गत वर्ष र यो वर्ष पनि हामीले यो महिला दिदीबहिनीहरूलाई र यो अपाङ्गता भएको व्यक्तित्वहरूलाई, अपाङ्गता भएको जुन ग वर्गको खको र त्यसै गरी तपाईँको यो महिलाहरू लक्षित कार्यक्रमहरू हामीले मौरी पालन तालिम पनि हामीले दिएको छौँ र मौरी घार पनि हामीले वितरण गरेको छौँ। त्यो सँगसँगै हाम्रो गरिबी निवारण उसबाट पनि कोषबाट पनि तपाईँको यहाँ यो वार्डमा विशेष गरी हामीले यो खोस्टाको सामग्री बनाउने तालिमहरू पनि सम्पन्न गरेको छौँ। हामीसँग अहिले पनि छ। त्यसलाई पनि हामीले साझेदारी संस्थासँग जुन खोस्टाको चाहिँ हामीले महिला दिदीबहिनीहरूले बोक्ने जुन झोला, त्यो सँगसँगै पुरुषहरूले लाउने जुन टोपीको विषयमा पनि हामीले लगभग 12-13 जना महिलाहरूलाई चाहिँ हामीले यो कार्यक्रम अन्तर्गत समावेश गरेको छौँ र उहाँहरूले उत्पादन गरेको वस्तु पनि हामीले त्यही साझेदारी संस्था जुन संस्था छ त्यो संस्थाले चाहिँ तपाईँको बजार व्यवस्थापन गर्ने गरी हामीले चाहिँ व्यवस्थापन मिलाएको छौँ र उहाँहरू यो पेसामा लागिराख्नु भएको छ। हामी त्यसको यो वडाबाट तपाईँको सिलिङ बन्दै गर्दाखेरि हामीले विशेष गरी यो वार्डको अहिलेको दृष्टिकोण चाहिँ के छ भने अब स्वरोजगार बनाउनुपर्छ। तपाईँको यहाँको बस्ती स्तरसम्म भएका हाम्रो व्यक्तित्वहरू, कृषि पेसामा आबद्ध भएका, पशुपालनको क्षेत्रमा आबद्ध भएका व्यक्तित्वहरूलाई चाहिँ हामीले तपाईँको यो वर्ष चाहिँ छुट्टै कार्यक्रमहरू पनि गर्ने कि भनेर हामी लागिराखेको छौँ। इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 धार्मिक रूपमा र सांस्कृतिक रूपमा पनि हामी धनी छौँ। त्यसै अनुरूप इन्द्रावती गाउँपालिकाको तपाईँको इन्द्रावती गाउँपालिका वार्ड नम्बर 4 मा विशेष गरी हाम्रो पुरातात्विकमा महत्त्व राख्ने जुन धार्मिक स्थलहरू, विशेष गरी तपाईँको हाम्रो तल नवलपुर भीमसेन पुरातात्विक उसबाट चाहिँ तपाईँको पुनर्निर्माण भइसकेको परिस्थिति छ। त्यो सँगसँगै हाम्रो गणेश मन्दिर नवलपुर बजारमा छ। यो तपाईँको हामी इन्द्रावती गाउँपालिकाको यो लाहारी माने स्थित पहिले चाहिँ यहाँ तपाईँको पुरै यस्तै खालको तपाईँको ढुङ्गाको चाहिँ यहाँ लाहारी माने थियो, पुरै तपाईँको यो यस्तै गरी नै थियो। त्यो बेलाको तपाईँको महाभूकम्प पश्चात 72 सालको महाभूकम्पमा चाहिँ यो छेद विच्छेद भयो। त्यो ढुङ्गाको जुन स्थापना गरेको त्यो तपाईँको छेद विच्छेद भइसकेपछि यो स्थानीय सरकार तपाईँको 74 सालको स्थानीय सरकार आइसके पश्चात यसलाई चाहिँ तपाईँको फेरि पुनर्निर्माण गर्नुपर्छ भन्ने हिसाबले यसको स्ट्रक्चर मात्र बनेको थियो। र हामीले आइसकेपछि अहिले चाहिँ तपाईँको यो वर्ष हामीले आर्थिक वर्ष 80-81मा चाहिँ बजेट व्यवस्थापन गरेर तपाईँको यसलाई चाहिँ पूर्णता दिने काम हामीले गरेको छ। यो सांस्कृतिक रूपमा पनि यसको महत्त्व छ। यसको नाम चाहिँ तपाईँको लाहारी माने भनेपछि चाहिँ यो तपाईँको यही हिसाबले तपाईँको यहाँको नामाकरण पनि भएको छ। यसै गरी हामीसँग अलि माथि गइसकेपछि नवलपुर घ्याङ गुम्बा छ, अहिले हामी त्यहाँ पनि पुग्नेछौँ। त्योभन्दा अलि माथि हाम्रो पुरातात्विक महत्त्व राख्ने लामो गुफा पनि छ। त्यो सँगसँगै इन्द्रावती गाउँपालिका हाम्रो जुन 4 नम्बर वार्डमा बालादेवी मन्दिर छ तर टाकुरे छेउमा। त्यसै गरी हामीसँग उता 9मा चाहिँ अहिले इन्द्रावती गाउँपालिका 4 अन्तर्गत नै पर्छ दारेगौडा मन्दिर छ। दारेगौडा त्यहाँ चाहिँ तपाईँको देवी मन्दिर र त्यो सँगसँगै पर्यटकीय स्थलको रूपमा हामीले त्यहाँ पनि केही गर्नुपर्छ भन्ने हिसाबले हामी लागेको छौँ। त्यो सँगसँगै तपाईँको अरू जुन हामीसँग तपाईँको पुरातात्विक महत्त्व बोकेका हामीसँग तपाईँको पुरानो धाराहरू जोशी धारा, त्यो सँगसँगै तपाईँको यो स्याङ्खर मुनि चाहिँ तपाईँको अर्को हाम्रो पुरातात्विक महत्त्व बोकेका हाम्रो त्यहाँ धाराहरू पनि छ। यसै गरी हामी यो हाम्रो वार्डमा अरू पनि तपाईँको यो जलेश्वर महादेव मन्दिर पनि रहेको छ। त्यसको पनि हामी यसरी नै हामी जानेछौँ र भ्रमण गर्नेछौँ। र अस्ति पनि तपाईँको पुरातत्व विभागबाट चाहिँ हामीले यसलाई सूचीकृत गर्ने सवालमा हामीले सबैको चाहिँ हिस्टोरीहरू, त्यसको तपाईँको तथ्य प्रमाणहरू हामीले खोजिराखेको परिस्थिति छ सर।
वडाको गतिविधि र कार्यशैलीका सन्दर्भमा हामीले नागरिकहरूसँग केही प्रश्न सोध्यौँ।
मेरो नाम सुभद्रा अधिकारी, यसै इन्द्रावती वडा नम्बर 4 को म महिला सदस्य।
उहाँहरू भन्नुहुन्छ।
जनप्रतिनिधिहरूले गरेर हामीले यो 4 नम्बर वडामा चाहिँ बेसार खेती हामीले गर्नको लागि दिदीबहिनीहरूलाई, सम्पूर्ण दिदीबहिनीहरूलाई बेसारको कार्यक्रम दियौँ। त्यसपछि अमृसो खेती भनेर दियौँ तालिम अमृसो खेतीको लागि। त्यसपछि कृषिको भनेर हामीले विभिन्न तालिम दिदीबहिनीहरूलाई भ्याएसम्म हामीले दिदीबहिनीहरूलाई तालिम हामीले दिइरहेका छौँ। अहिले आएर फेरि यो खोस्टाको तालिम दिदीबहिनीहरूलाई सम्पूर्णलाई कति दिदीबहिनीहरूले अब चाहेर पनि गर्नु भएन, कति दिदीबहिनीहरूले गर्नुभयो, राम्रो गर्नुभएछ, निरन्तर दिन्छौँ भनेर उहाँहरूले काम गरिरहनु भएको छ।
मैले विकासको लागि भन्नुपर्दा मैले हाम्रो वडाबाट गर्न सक्ने निर्माण हुनलाई प्रयास गरिरहेकै छौँ। भौतिक निर्माण गरिरहेकै छौँ। महिलाको लागि गर्नुपर्ने तालिमहरू स्कुल यताउताको हेरिराखेकै छौँ, गरिराखेकै छौँ निर्माण।
मेरो नाम श्रीकृष्ण आले मगर, यस इन्द्रावती वार्ड नम्बर 4, अहिले हाल चाहिँ अब नवलपुरै होइन त हाम्रो नवलपुर। र अहिलेको हाम्रो वडाध्यक्ष ज्यू निर्वाचित भइसकेपछि उहाँको काम चाहिँ अहिले जस्तै राम्रै भइरहेछ। उहाँले गर्नुभएको अब कामकै विषयमा भन्दाखेरि अब हाम्रो अब गाउँमा खानेपानीदेखि लिएर अब जस्तै अब सिँचाइदेखि लिएर सिँचाइको बारेमा पनि उहाँले धेरै नै अलिक प्राथमिकता दिनुभएको छ होइन। खानेपानीको लागि अब हालसालै अब त्यो अलिक सम्पन्न पनि भइसकेको छैन। एक घर एक धाराको लागि चाहिँ उहाँले पनि पहल गर्नुभएको छ र बनिसकेको छ। जो अब अलिक शान्ति थोरै काम चाहिँ बाँकी छ होइन, सकिएको छैन। र अरू अब शिक्षातिर अब सबैतिर उहाँको चाहिँ अहिले योगदान अलिकति अब उहाँले गर्नुभएको कामहरूलाई चाहिँ अलि उहाँले गर्नु भएन भन्ने खालको चाहिँ उहाँले गर्नुभएको छैन।
म ज्ञान विक्रम थापा हुँ। मेरो घर चाहिँ यहाँ वडा नम्बर 1 नवलपुर 4मा यहाँ तल भगुन्ने भन्ने ठाउँ पर्छ। अब यहाँको वडा अध्यक्षज्यूले वडा सचिवहरूले गरेको कामहरू चाहिँ यताउति सबै ठिकै छ भन्ने अरूकोद्वारा, म त बाहिर नै बस्छु धेरै, अरूद्वारा सुनेको राम्रै छ भन्ने चाहिँ यस्तो भइरहेको छ है।
नमस्ते, मेरो नाम चाहिँ सजन नकर्मी हो र अहिलेको नयाँ नयाँ जनप्रतिनिधिहरू आउनुभएको 2 वर्ष, हाल 2 वर्ष लागिसकेको छ। उहाँहरूले गर्नुभएको काम चाहिँ एकदमै राम्रो गर्नुभएको छ।
नमस्कार, मेरो नाम कृष्ण तामाङ। म चाहिँ हाल सामाजिक परिचालकको रूपमा कार्यरत छु। जस्तै हाम्रो वडाबाट चाहिँ बाहिरी सेवकराईहरूलाई पनि एकदमै राम्रो सेवा प्रदान गर्नुभएको छ। जस्तै यो विकासका कामहरू भन्दाखेरि चाहिँ अब यहाँ विभिन्न मठ मन्दिर, खानेपानी लगायत वृक्षारोपण सम्बन्धी सम्पूर्ण कामहरू अहिले सम्पन्न भएर केही थप कामहरूको लागि पनि केही योजनाहरू तर्जुमा गर्नुभएको छ।
नमस्कार, म चाहिँ लक्ष्मी कोइराला, घरेसी इन्द्रावती गाउँपालिका वडा नम्बर 4। म चाहिँ नौली महादेव महिला विकास बचत तथा ऋण सहकारी संस्था लिमिटेडको व्यवस्थापक। म चाहिँ त्यस संस्थामा व्यवस्थापकको रूपमा काम गर्छु। लगभग विगत 68 सालमा दर्ता भएर अहिलेसम्म हामीले त्यही सहकारीलाई सञ्चालन गरिरहेका छौँ र सहकारीमा चाहिँ 817 जना दिदीबहिनीहरू हुनुहुन्छ। उहाँहरूको आर्थिक पाटोलाई कसरी मजबुत बनाउने र सामाजिक क्षेत्रमा अनि उहाँहरूको आफ्नो नेतृत्व विकास कसरी गर्ने भन्ने विषयमा चाहिँ हामीले छलफल गरिरहेका छौँ। हामी समूह छलफल गर्छौँ। घरमा कसैसँग दुई चार पैसा चाहिँ सापट्टि लिएर, कसैको ठेकी ब्याज काटेर, कसैलाई बिन्ती बिसाएर अनेक कुरा गरेर अगाडि बढ्न नपरोस्। आफू आफ्नो खुट्टामा उभिएर आफूसँग कुनै न कुनै सिप, एकदम सिपबाट पोख्त भएर र आफू कुनै व्यवसाय, तरकारी खेती होस् अथवा विभिन्न खाले व्यवसाय होस्, उहाँहरू आफू गर्छु र म आफै क्षमतावान बन्न सक्छु, दुई चार पैसा कसैकोसँग कसैलाई बिन्ती बिसाएर हात थाप्न जानु नपरोस् भन्ने सम्मको तहमा पुर्याउनुपर्छ भन्ने चाहिँ हाम्रो स्थानीय तह जस्तै वडा, हामी सबै सहकारी होइन, हाम्रो समूह सबै लागेर चाहिँ अहिलेसम्म हामी गरिरहेछौँ र हाम्रो सेवा राम्रै अहिले जुन अघिल्लो दिनमा भन्दा पछिल्लो दिनमा अहिलेको परिस्थितिमा चाहिँ वडाबाट पनि पाउने सेवाहरूमा महिलाहरू वञ्चित हुनुभएको छैन। यो चाहिँ म एकदम ठोकाका साथ भन्छु, किनभने उहाँहरू।
हस्, नमस्कार, म शिवप्रसाद सापकोटा, इन्द्रावती गाउँपालिका वडा नम्बर 4 कैजले मेरो घर। यो इन्द्रावती गाउँपालिका वडा नम्बर 4 ले एक वर्षभित्र भए गरेका योजनाहरू हामीले हिजो सबै अनुगमन गऱ्यौँ र हामीले जे जस्तो सोचेका थियौँ त्योभन्दा धेरै नै राम्रो रहेछ। जहाँ अति आवश्यक थियो त्यहाँ वडा अध्यक्ष र उहाँको टिमले काम गर्नुभएको रहेछ। म असाध्यै खुसी भएँ। यो इन्द्रावती गाउँपालिका हामीले सुरुमा यो बिमिरे साबिकको 4 नम्बरबाट सुरु गर्दै गर्दा हामीले साबिकका 9वटा वडामा हामी पुग्न सफल भयौँ बेलुकासम्म। र समग्रमा हाम्रो वडा अध्यक्षले म फरक विचारको भए पनि उहाँले फरक विचारबाट चुनाव जित्नु भएको थियो र समग्रमा उहाँले सबैलाई समेटेर इन्द्रावती गाउँपालिका वडा नम्बर 4 मा विकास निर्माणका कामहरू गर्नुभएको रहेछ। र हिजो अनुगमन नजाँदा अलिक फरक होला भन्ने सोचेको थिएँ, त्यस्तो रहन्छ। सबैलाई समेटेर जे आवश्यक थियो त्यसलाई महसुस गर्दै र प्रतिपक्षीसँग सुझाव सल्लाह लिँदै अध्यक्षज्यूले काम गर्नुभएको रहेछ। म असाध्यै खुसी भएँ र पोहोर साल बजेट बनाउँदै गर्दा यसै कार्यालयमा बोलाएर मसँग केही सुझाव सल्लाहहरू लिनुभएको थियो उहाँले र हामीले दिएको सुझाव सल्लाहलाई मनन गर्दै मध्यनजर गर्दै ठ्याक्कै त्यही योजनाहरू समेट्नु भएको र त्यो योजनाहरू अहिले सफल भएको रहेछ। असाध्यै खुसी लाग्यो र अब आगामी दिनहरूमा पनि हातमा हात मिलाउँदै, काँधमा काँध मिलाउँदै, साथमा साथ मिलाउँदै योजनाको कामहरू गर्नुहुनेछ भन्ने पूर्ण रूपमा मैले आशा लिएको छु। र अब सधैँभरि हामी अध्यक्षज्यूलाई आवश्यक पर्दा र हामीलाई आवश्यक पर्दा एउटै हातीमालो गरेर विकास निर्माणको काममा हामी दिनरात नभनिकन खट्नेछौँ। र इन्द्रावती गाउँपालिकाको यो वडा कमिटीको टिमलाई म विशेष धन्यवाद दिन चाहन्छु र हाम्रो वडा सचिव मदन सर सधैँभरि वडामा खटेर काम गर्नुहुन्छ र यतिसम्म काम भएको छ। हामीले फोन गरेर हामी चौतारा गयौँ, केही कागजपत्र भुल्यो भने यहाँ बनाएर मेसेन्जरमा हालिदिएर पनि हाम्रो वडाको कामहरू भइरहेको छ। म
नमस्कार। अहिलेको जनप्रतिनिधि भनेको चाहिँ हाम्रो वडामा स्फूर्त रूपमा खट्ने र लाग्ने एकदमै राम्रो हुनुहुन्छ, राम्रो गरिरहनु भएको छ। जे होस्, जनतासँग चाहिँ एकदमै समन्वय गरी गरिकन उहाँहरूले काम गरिरहनु भएको छ। जनप्रतिनिधिलाई अब खास भन्नुपर्ने त हाम्रो जनप्रतिनिधि कोही पनि हुनुहुन्न होइन। अब किनभनेदेखि अलिकति विकासका निर्माणहरू चाहिँ अब नपुगेको ठाउँमा अझै 3टा बजेटहरू छ उहाँहरूले गर्न बाँकी। अब त्यो चाहिँ त्यो 3टा बजेटमा चाहिँ अब कहाँ कहाँ पुगेको छैन त्यो चाहिँ एकदमै ख्याल गरेर उहाँहरूले बजेट राखिदिनुहुन्छ भन्ने आशा गर्दछु र अपेक्षा गर्दछु।
नमस्कार, म चाहिँ मदन कुमार भट्टराई, यस इन्द्रावती गाउँपालिका वडा नम्बर 4 कार्यालयको वडा सचिवको रूपमा विगत 2.5 वर्षदेखि यो कार्यालयमा म सचिवको रूपमा काम गरिआएको छु। यो इन्द्रावती गाउँपालिकाको केन्द्र भागमा अवस्थित यो 4 नम्बर वडा चाहिँ यहाँको यो इन्द्रावती गाउँपालिकाको प्रशासनिक केन्द्र, गाउँपालिकाको केन्द्र भएको र यहाँ बजार पनि रहेको हिसाबले यो वडा चाहिँ अन्य वडाहरूको तुलनामा कामकाज पनि स्वाभाविक रूपमा अलि बढी नै हुने गरेको छ र यो वडाबाट गरिने सेवा प्रवाहलाई अन्य वडा र समग्र गाउँपालिकाले चासोका साथ हेर्ने हुनाले यहाँ कामहरू अलि विशेष खालका हुने गरेका छन्। र मलाई यो कार्यालयमा सचिवको रूपमा जिम्मेवारीमा मैले पाउँदै गर्दाखेरि त्यस बखत मलाई कता कता अलिकति चुनौती जस्तो महसुस भएको थियो। नवलपुर कार्यालय चाहिँ अलिकति कामहरू पनि अलिक बढी हुने र यहाँ चाहिँ अलि मान्छेहरूको आवत जावत यस्ता चाहिँ कामहरू अलिक बढी हुने हुनाले कता कता सफल हुन सकिँदैन कि भन्ने जस्तो लाग्थ्यो। तर जुन स्थानीय तहको दोस्रो स्थानीय तहको निर्वाचन 2079 पश्चात हाम्रो अहिलेको वडा कमिटी जुन निर्वाचित भएर आउनुभयो उहाँहरूको पनि एउटा जोस जाँगर र ऊर्जाले मैले सहयोग पाएँ र मैले चाहिँ उहाँहरूको सहयोगबाट चाहिँ काम गर्दै जाँदाखेरि आज अन्य वडामा काम गर्नुहुने वडा सचिवज्यूहरू जो अनुभवी हुनुहुन्छ उहाँहरूको दाँजोमा म पनि कमजोर छैन भन्ने मैले आफूले महसुस गर्न पाएको छु। म चाहिँ यो कार्यालयमा काम गर्दै गर्दाखेरि मेरो अनुभवले धेरै निखारता पाउँदै गरेको छु। मैले यो कार्यालयबाट छोड्दै गर्दाखेरि भोलि मैले पाउने भनेको यहाँबाट मैले पाउने तलब सेवा सुविधा त अब बचत नहोला सकिएला, तर मैले यहाँबाट राम्रै सिप आर्जन गरेको छु, ज्ञान आर्जन गरेको छु। वडा अध्यक्षज्यू लगायत यहाँका सम्पूर्ण वडा सदस्यज्यूहरू अत्यन्त मिलनसार हुनुहुन्छ। उहाँहरूको सद्भाव सहयोगबाट यो वडा कार्यालयमा मैले सहज रूपमा काम गर्ने वातावरण पाएको छु। यसप्रति म उहाँहरूप्रति हार्दिक आभार र खुसी व्यक्त गर्न चाहन्छु र आगामी दिनहरूमा पनि उहाँहरूको यो दीर्घकालीन सोच र समृद्धिको यात्रामा म जतिन्जेल रहनेछु, सकारात्मक सेवा गर्दै रहनेछु र उहाँहरू आफ्नो समृद्धि यात्रामा सफल हुनुहुनेछ भन्ने मेरो विश्वास रहेको छ।
जनप्रतिनिधिहरूले सकेको स्रोत साधनको प्रयोग गरी विकास योजनामा काम गरिरहेका छन्। हरेक काम भनेको जस्तो सजिलो हुँदैन। लक्ष्य लिएर काम गर्ने हो भने हर विकास सम्भव छ। जनप्रतिनिधिहरूको सत्कर्म र आम नागरिकको साथ र सहयोगबाट दिगो विकास र जनपक्षीय कामलाई निरन्तरता दिँदै जानुहोला। हाम्रो पनि शुभकामना।